पानी त अघि नै हाल्नु पर्थ्यो, सुरुमै नखोल्दै मात्रै बनाउँदै तयारी गर्दैछु, कति मोल्छु के गर्छु भनेर। अहिले फेरि यहाँ प्याकिङ गर्ने। यस्तो मिठो छ कि, यस्तो मिठो छ कि कुरो गरेर साध्यै छैन। स्वर्गै पुग्यो यस्तो हुन्छ है। ल साथी, घिउ चाहिँ यति भयो, एउटा दुइटा सिसीमा चाहिँ अलि धेरै धेरै एउटा निकालेपछि मात्रै बल्ल मजा लाग्छ। अनि यसको यो मुन्टो छ नि सबसे माथि के, त्यो पनि निकालिदिन मन लाग्छ कि, त्यसमा चाहिँ किरा हुन्छ कि जस्तो लाग्छ।
टुप्पाको किरा सिरा हुन्छ भनेर।
हुन त हुँदैन होला होइन, हुन्छ कि नथ्यो कि भने जस्तो लाग्छ। यस्तो अब यस्तो घिउ उम्लिने फिजाउने भनेको चाहिँ सुरुमा सानो आगो र त्यो मोही भयो भने चाहिँ उम्लेर आउँछ होइन।
अब हो, अस्ति त यतिखेर उम्लेको थियो नि एकचोटि, कहिले हो?
अब आउँदैन, अब आउँदैन, अब उम्ली भने नि उम्लिँदैन। अस्ति एकचोटि त पुरै घिउ उम्लेर गएर त्यतिखेर अमिलो पनि रहेछ के अरे कि त्यो मोही अमिलो थियो कि के थियो नि, यस्तो राम्रो छ, राम्रो टक्क बनाएर राखेको छ।
हो, सुसु सुसु फुलेर के थियो?
नमस्ते साथीहरू सबैजनालाई भव्य स्वागत छ हामी दाजुभाइकै तर्फबाट। म अलि थकी थकी जस्तो देखिएको होला, अलिअलि थाकेको पनि छु होइन। भर्खर आइपुगेको, पानीमा भिज्दै यो बर्खाको टाइममा यताउति हिँड्न पनि गाह्रो हो नि। ट्याक्क साँझ पर्ने बेला बेलैमा घर आइपुग्यो भने पानीले भिजाइहाल्छ। एकलट अलिअलि भिजियो पनि, एकछिन बाटोमा बस्यो पनि, अब धेरै बेर बसेर त भएन, घर गएर मासु खानुपर्छ तातो तातो भन्ने जस्तो लाग्यो। अनि खसीको मासु त स्टकमा थियो, कुखुराको मासु थिएन। त्यतैबाट आउँदाखेरि छिरेर अलिकति मासु ल्याएको छु यहाँ। मासु कस्तो छ भनेर अलि पछि हेरौँला। त्यसपछि आउँदा आउँदै फेरि बाटोमा खसीको मुन्टा यस्तो राम्रो देखेँ कि होइन, है खसीको मुन्टा लिएर आएको छु भर्खरको, हेर्नु न यो ताजा ताजा, पक्नै म तपाईँहरूलाई देखाउँछु। एकदम ताजा खसीको मुन्टा भर्खरै बाहिरबाट टिपेर ल्याएको जस्तो लागेर मैले यो लिएर आएँ। यस्तो छ खसीको मुन्टा, फेरि बडो मिठो हुन्छ नि त ताजा ताजा भेट्यो भने त्यही।
घिउमा पकाएर होइन, घाँसले बाँधेको रहेछ।
यो के हालेको, घाँसले बाँधेको छ, यस्तो राम्रो मुन्टा छ। यो चाहिँ यहीँ काँडाघारीबाटै किनेर ल्याएको, आउँदा आउँदै बाटोतिर पऱ्यो। योलाई चाहिँ अहिले भरे बेलुका केलाउँछु अनि भोलि बिहान पकाउँछु। केलाउनु चाहिँ अहिले केलाउने हो, तर खाना खाइसकेपछि अलिअलि भोक लागेको छ। त्यसपछि अलि तल आएपछि हाम्रो नजिकै डेरी छ क्या, फ्यामिली डेरी भन्ने, अमरसिंह थापा चोकमा हाम्रो बुवाको, दोलखाली बुवाको पसल हो। उहाँकोबाट मैले एउटा ल्याएँ यो डल्लो केक, पाउरोटी, अनि त्यसपछि दुई पोका दुध पनि लिएर आएको छु। यसलाई चाहिँ पखालेर फ्रिजमा राख्नुपर्छ। यो चाहिँ कुल्फी बनाउँ कि भन्ने हिसाबले सोचेर लिएर आएको हो होइन।
चिया नि खानु पऱ्यो,
अब चिया पनि खानु पऱ्यो, एउटा कुल्फी बनाउनु पऱ्यो भनेर सोचेर ल्याएको। अनि यसलाई चाहिँ अलिकति पखालेर पुछेर मात्रै फ्रिजमा राख्नुपर्छ, नभए यो बाहिर के के हुन्छ फोहोर सोहोर हुनसक्छ होइन। यसलाई फ्रिजमा राखिदिन्छु। यो फेरि तपाईँहरूले साँच्चै केकै ल्याएछ भन्नु होला होइन है, फेरि त्यो कहाँ केक हुन्छ फेरि देख्नु भने नुहाउने घिउ हो क्या, घिउ सकिएको छ घरमा, घिउ छैन। घिउ त चाहिन्छ फेरि, अन्डा खानलाई घिउ चाहिन्छ, दाल झान्नलाई घिउ चाहिन्छ, त्यसपछि कहिलेकाहीँ यसो खानामा चोखरा पारेर खाउँ भने पनि घिउै चाहिन्छ होइन। त्यही भएर घिउ लिएर आएको। अब गाउँको घिउ आउँदैन अहिले। यो चाहिँ ट्याक्कै नुहाउने घिउ यति लिएर आएको छु। यसलाई नि अहिले एकैछिन फ्रिजमा राख। अनि यो घिउ पनि तताउने, खारेर टक्क बट्टामा हालेर राख्ने हो।
अलिक नतताउने, तताउने
अनि नतताएर त के गर्नु, यो यस्तै खानेकुरो भएन। हाम्रो भिनाजु चाहिँ फेरि एकजना ठुलो भिनाजु के राजन के रमेश भिनाजु, ठुलो दिदीको आफ्नै श्रीमान चाहिँ नुहाउने घिउ मगाएर नुहाउने घिउ खाइदिनुहुन्छ, कप्लाक कप्लाक डल्लै।
ठुलो भिनाजु। नुहाउने घिउ चाहिँ मिठो लाग्छ अरे भिनाजुलाई।
उहाँले चाहिँ नुहाउने घिउ लाग्छ, म चाहिँ खारेर मात्रै खान्छु। अनि अब देखाउनु त होइन, अब डेली भ्लगमा के देखाउनु, त्यस्तै कामहरू देखाउने होला नि। यो चाहिँ हाम्रो उहाँ बुवाले दिनुभएको फ्यामिली डेरीको दोलखाली बुवाले के
यस्तो बट्टा, ठुल्ठुलो बट्टा बुवाले देखिन्छ प्रायः।
यस्तो चाहिँ खाली भएको बेला लु बाबु यो लानु एउटा बट्टा खाली भएको छ भन्नुहुन्छ। अनि यहाँ छ तपाईँको मासु। यो मासु चाहिँ अहिले हात नहाल्ने,
के गर्ने, यो कति छ मासु? धेरै नै छ होइन?
मासु धेरै छ,
सबै मोलेर राख्ने हो र होइन?
सबै नमोल्ने, अलिकति मोल्ने अनि अरू चाहिँ त्यतिकै राख्ने। अलिकति मासु छ, अलिकति लेग पिस फिलो छ, त्यो खानु पऱ्यो नि त होइन। यसलाई मोल्ने तयारी गर्छु। यो बट्टा कहाँ राख्नु यसलाई अहिले यतै राखौँ है।
त्यही तल राखिदिउँ न प्लास्टिक राख्ने ठाउँमा। ओके, यहाँ फेरि यस्तो छ कि प्लास्टिक ब्रस सानो ब्रस राख्ने ठाउँ छ।
साथी हो, ढाड दुखेको छ, ढाड दुखेको छ। प्लास्टिक राख्ने त्यहाँ, ब्रसहरू राख्ने यहाँ। अलिक किचन साँघुरो भएर चाहिँ तपाईँहरूलाई मैले खुलेर देखाउन पाएको छैन, यस्तै छ होइन। अनि त्यो हेर्नु न, त्यो सुकेर मैले त्यहाँ राखिदिइसकेँ, त्यो सुकिसकेँ।
अस्तिको भिडियोमा सुकेको थिएन होइन, ल हेर्नुहोस् आजको भिडियोमा सुकाएर तिनीहरूलाई मकुन्डो मकुन्डो लगाइदिएर टक्क पारेर राखिसकेको छ।
ऊ त्यो केटीहरू पनि उता गइसके।
अनि त्यो केटीहरू पनि आफ्नो आफ्नै ठाउँमा बसिसकेका छन्।
यो केटो चाहिँ यस्तो लुगा लाएर यस्तो भयो है। बिटुले हेर, विवश र विशालको रूप बनेको यो।
त्यही हो। अब अहिले चाहिँ हामी
यो केटी यसलाई धोएको थिएन है। अनि यो अर्की केटी, नुवाकी केटी चाहिँ यस्तै भएर बसेकी छ यहाँ। अर्की केटी यता चाहिँ फेरि।
शीतल भन्नु कदमको छायालाई
अनि यो फेरि यहाँ चाहिँ यो आफ्नो ठाउँ छ यिनीहरूको। यहाँलाई कहीँ चकचक चकचक गर्दैनन्, जहाँ राखेको त्यहीँ बसिरहेको छन् यिनीहरू।
मासु साथी हो, मासु चाहिँ मैले यति ल्याएको छु। अब हेर्नु होला यहाँ,
त्यसलाई काट्नु पर्दैन, चिरेर राख्नुपर्छ होला अलिअलि।
1 2 3 4 5 6 7 8 9 10 11। ल राम्रो छ, राम्रो टक्क बनाएर राखेको छ। सानो भयो कि भाँडा सानो भएपछि त्यति मजा आउँदैन नि त।
अँ हुन्छ, त्यो अर्को मासु त्यसमा खनाइहाल्छ।
यस्तो गरेर राख्नु पऱ्यो क्या, फिला त फिला जस्तो बनाउनु पऱ्यो नि होइन। ल फिला त गिला रहेछ नि त नि,
चिप्लिहाल्छ नि। अनि
मेरो जस्तो त दरा फिलै रहन्छ नि त, गिला रहेछ नि।
कति धेरै लिएर आएको त्यो फिला पनि?
यति खानालाई कति बेर लाग्छ र मलाई?
दिनको दुइटा दुइटै खाने हो क्या?
2 दिन चिया पकाएर खाएँ भने सकिहाल्छु नि। यहाँ पनि छ फेरि यस्तो मासु हो।
यो चाहिँ फेरि कस्तो बोनलेस? बोनलेस हो कि छातीको पार्ट?
बोनलेस होइन, बोन त बोन नै छ, छातीको पार्टको अलिकति मासु ल्याएको। यो पनि मोलेर एयर फ्रायरमा टर्र बनाएर खान मजा आउँछ नि।
1 किलो
यति मासु मैले अहिले भर्खरै पकाएँ भने भर्खरै खाइसक्छु
कस्तो होला है मासु भनेपछि। प्लास्टिक फाल्नु सबै, त्यो सबै ठुलो प्लास्टिकमा राखौँ न बरु।
यसमा है।
अँ त्यो भित्र उताको पनि निकालेर। हो गुड गुड, बल्ल भयो। हुन त भोलि फोहोर आइहाल्छ पर्सि।
फेरि यो साथी हो, मासु खान चाहिँ मलाई एकदमै मिठो लाग्ने चिजहरू लाग्छ होइन, तर यो मासुको प्लास्टिकको गन्ध चाहिँ लास्टै नमिठो आउँछ क्या।
प्लास्टिक तल्ल निकाल्नुपर्छ बेलुका फोहोर।
ल हेर्नुहोस् त, यति मासु छ। अब यो मासुलाई चाहिँ म अलिकति चाहिँ प्याकिङ गरेर राख्छु। यिनीहरूलाई चाहिँ अलिकति अहिले खानालाई मात्रै बनाउँदै तयारी गर्दैछु, कति मोल्छु के गर्छु भनेर। अहिले फेरि यहाँ प्याकिङ गर्ने बेला म फेरि continue to be continue. Thank you very much. साथी हो, अब प्याकिङ गर्नु छ होइन। यो चाहिँ अब यसरी ल्याएर राखेपछि जतिखेर खान मन लाग्यो त्यतिखेर खाना पाइयो नि त होइन। खुर्र पसलमा कुद्नु परेन। अब बर्खाको बेला पानी आउँछ के हुन्छ, अब यहाँ 2 दिनलाई पुग्छ होला मलाई यो होइन। अब खाना पाए त एकै दिनलाई पुग्थ्यो, फेरि अब खाना पाएँ भन्दैमा गम कि गम खाएर यो
तिनवटा तिनवटा राख्ने कि कति कतिवटा राख्ने एउटामा?
एउटामा होइन दुई चारवटा चारवटा राख्ने।
अँ अहिले कतिवटा खाइसिन्छ?
अहिले त म यो पनि अलिकति खान्छु भने चाहिँ अहिले एउटा दुईवटा मात्रै खान्छु।
ओके, जरो है यो टुर कता हो यसमा।
जरो अहिले बढार्ने त हो। ल यसरी प्याकिङ गर्ने हो साथी, यसलाई चाहिँ है चट्ट यसरी प्याकिङ गरेर फ्रोजन गरेर टक्क राखेपछि आफूलाई बिहान जुरुक्क उठेपछि पानी परेको छ भने पनि चिया बसालो एकतिर एकतिर मासु तता खाइगयो। ओहो तिनवटा तिनवटा पो राखौँ क्या जस्तो भयो मलाई त।
के भयो? किन तिनवटा तिनवटामा ठिकै 9वटा रहन्थ्यो भनेर? अँ हुन्छ, तिनवटा तिनवटा राखे भइहाल्छ, एकचोटि तिनवटा खाने भए।
है त्यही गर्नु पऱ्यो।
अँ
अनि आज अलिकति यो खाने हो कि, नभए त म
ए ए एउटा निकालौँ नि त।
तिनवटा तिनवटाले त हुन त अब एकै छाको फेरि के जतिवटा राखे नि भयो नि। यसमा अलिक सानो छ है, यो चाहिँ अलिक भोक कम लागेको दिन खाने हो।
हुन्छ ओके।
अब यो हातमा चिल्लो लागेको
त्यो चाहिँ कति राख्ने अनि?
कुन
त्यो अर्को पनि राख्ने होला नि त अलिकति, कि पकाउने सबै?
राख्ने पहिला यसलाई यहाँ व्यवस्था
त्यो पनि एकैचोटि रबरले बाँधे हुन्छ नि, एकैचोटि राखेर त अर्को पनि।
त्यस्तो हुँदैन क्या। यसलाई चाहिँ ट्याक्क पारेर यो तिनवटा प्याकिङ भयो।
अब अहिले कति खाइएला भन्दाखेरि यति भए त अगाउँछु होला है, यति चाहिँ राखिदिन्छु। गाह्रो छ नि साथी हो मासु खान।
तल नि अर्को बाटा छ है एउटा, अहिलेको कहाँ छ?
त्यहाँ
अहिले चाहिँ यति खाने त्यसो भए एक्लैले।
अहिले चाहिँ एक्लैलाई त्यति मासु चाहिन्छ है। गाह्रो छ है साथी, गाह्रो छ। यस्तै हो मासु खाने बानी कहाँबाट लाग्यो लाग्यो है। मासु खाएरै आधी उधी एउटा गाडी चढ्ने पैसा सकिसकेँ मैले।
गाडी भाडा तिर्ने पैसा कि गाडी नै किन्ने?
गाडी नै किन्ने सकेँ होला नि अब पहिलादेखि खाएको जोड्दा त। खानु परेको खानामा पनि लागिहाल्छ।
यो रबरको बट्टा पनि बिको लगाएर राखिदिउँ न त अब।
रबरलाई पनि राख्ने हो। ल अब मेरो काम भनेको यति मोल्ने, एयर फ्रायरमा पकाउने, खाने, घिउ तताउने। कति काम छ काम छ हौ। अफिसको काम गरेर आएपछि नि घरमा काम भ्याइँदैन।
त्यो मिलाएर राखौँ है, कुल्फी बनाउनु अटाउनु पर्छ। त्यहाँदेखि मासु चाहिँ माथि नि।
यहाँ पनि छ मासु, यहाँ पनि मासु छ, यहाँभित्र पनि मासु छ। ल
के के हुने त, ससेज रहेछ।
ए मेरो त ससेजहरू छन्, अनि त्यसपछि यस्तै खुर्सानीहरू, अदुवाहरू, त्यस्तै त्यस्तै। अब के हुन्छ र है घरमा, के हुन्छ र, यस्तै त हो नि होइन, के हुन्छ र घरमा योभन्दा अरू।
ल अब के के गर्ने त है?
सुरुमा यहाँ मासु मोलिहाल्ने हो। मासु नमोलिकन चाहिँ म के गर्दिनँ।
लसुन अदुवाको पेस्ट निकाल्नु पऱ्यो।
नुन हालौँ सबैभन्दा पहिला, नुन हाल्न बिर्सिन्छ फेरि। पहिलाको एउटा भिडियो पुरै भाइरल भएको थियो फेसबुकमा, यति नुन चाहिन्छ। अनि त्यसमा चाहिँ नुन हालेको चाहिँ बोल्न बिर्सेछु के, बोल्न चाहिँ बिर्सेछु, हाल्न त हालेको थिएँ,
बेसार अलिक चाहिन्छ होला, कलर आएन भने त मिठो हुँदैन।
गनाउँछ नि फेरि। त्यति हालौँ।
मसला अलिकति ल कागती हाल्ने होला है,
शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको माया। यो सकिन लाग्यो फेरि यो।
पुग्दैन होला त्यसले। यसो कतार कुतुर गरेर हालिदिउँ न त्यसलाई,
ए झन् झन् पुग्ने नि रहेछ नि, अलिक कम रहेछ।
फेरि लसुन भएन भने मिठो हुँदैन।
नास पार्न त भएन नि फेरि, पिनेर राखेको चिज।
भएन भएन। यो हो घिउ
घिउ घिउ लसुन अदुवाको पेस्ट हो नि। ल पुग्छ है, योभन्दा धेरै त खानु हुँदैन।
पुग्छ
कस्तो गाह्रो चाहिँ काम गर्नु पर्ने जिन्दगीमा हौ। त्यो ऊ जस्तो हुनुपर्ने कि एउटा प्रेसर कुकर बनाउने छ नि,
छोटु भाइ? लड्डेलाई
गर्दै आउँछ नि, त्यस्तै हुन बिर्सेन म। ए फेरि ऊ यस्तो गर्छ कि त्यसले, आखिर यसरी गरेर नै हुने काम हो कि, बिस्तारै गर्दा नि हुने कामलाई बुरुक बुरुक उफ्रिने। यस्तो राम्रो
खुर्सानी हाल्ने हो। काश्मीरी लाल मिर्चले हालौँ न, अर्को पिरो खुर्सानी नै हालौँ होला है।
हाल्नुपर्छ। चिसो हातले काम गर्न सक्ने कस्तो समस्या हो मलाई यो। यसो चिसो हात भएपछि डल्लो परेको छ।
के हुन्न, पुग्छ।
ल यो चाहिँ दुलुवा खुर्सानी हो साथी हो, पिरो पिरो मिठो हुन्छ।
गाउँकै खुर्सानी हो यो, अकबरेको धुलो हो।
यो भन्दा त खान सकिँदैन फेरि मरिन्छ पिरो भएर। ओहो राग आइगयो नि, टाँसिएछ त यो। अलिकति तेल चाहिँ हाल्नुपर्छ फेरि होइन, यति हालौँ। यसलाई अलिक चिर्नुपर्ने चाहिँ के छ हेर्छु म एकचोटि,
ओके
कतिको बनाएको त्यो भाइले फेरि।
अर्को चक्कुले चिरिन्थ्यो होला नि यसले भन्दा त।
यति गरेन भने भित्रभित्र छिर्दैन क्या। चिरेको चाहिँ चिर्न त सक्थ्यो, तर यो साइड अलिक खुम्छ क्या।
तिनीहरूलाई पनि चिरेर राख्नुपर्ने चाहिँ क्या पहिले है।
अब पछि चिरिँदैन त्यो।
चिरिन्छ झन् फ्रोजनलाई झन् मजासँग चिरिन्छ। पन्जा चाहिन्न,
ए पन्जा, यो पन्जा लाएर बस्छ यहाँ।
खाना हतार भइसक्यो भने जस्तो मोलेर एकछिन रहनु पऱ्यो है।
पन्जा लगाएपछि आखिर त्यो यसलाई एकछिन मसाज गर्नु पऱ्यो। मसाज गर्दाखेरि त्यो पन्जाबाट छिरिहाल्दो रहेछ। यस्तो भयो साथी मसला चाहिँ हेर्नुहोस्। धेरै काम बाँकी छ आज, भ्याइ नभ्याइ छ, के गर्नु। फेरि मान्छेलाई त्यो पकाएर खाने भ्याइ नभ्याइ हुन्छ र भन्नु होला। खासमा यसमा अलिकति दही पनि हाल्नुपर्छ क्या, दामी हुन्छ क्या।
आजकलको काठमाडौँको दही के भएको साथीहरू, हजुरहरूलाई आफ्नो एक्सपिरियन्स सुनाउनु ल। मलाई दही खाएँ कि या पेट फुलेको जस्तो हुन्छ दही र मही।
ग्यास्ट्रिक हुन्छ। ओहो घाँटी पोलेर कस्तो पो हुन्छ त मलाई त झन्।
दिदीहरूलाई पनि त्यस्तै हुन थाल्यो अरे होइन, दिदीहरूसँग पनि कुरा भएको थियो। अनि यो दही महीमै डिफेक्ट आउनु थालेको हो कि यो हामीलाई त्यस्तो भएको हो कि है,
त्यो कुरो एकचोटि जानकारी गराउनु त साथी हो।
हजुरहरूलाई चाहिँ कस्तो हुन्छ, अथवा यहाँको दही चाहिँ एकदम राम्रो हुन्छ भनिदिनु। बाक्लो कि पुरै दही पनि होइन, त्यो चम्चैबाट नझर्ने जस्तो।
पानी नै ननिस्किने, एक थोपो पानी ननिस्किने त
अनि 2-3 दिनसम्म फ्रिजमा बाहिर राख्दा नि पानी ननिस्किने, दहीको त हल्का पानी निस्किनुपर्छ नि त होइन, त्यस्तो के दही। अनि त्यही भएर केही केमिकलहरू हालेर जमाएको हुन्छ जस्तै फिल भयो कि मलाई चाहिँ।
हुन त डेरीबाट आउने चिजहरू केमिकल नहालिकन त के आउला र होइन।
त्यही पनि
तैपनि अब कति मात्रामा हाल्ने हो त्योभन्दा नि बढी नै छ जस्तो छ क्या।
हो।
यति छ है साथी मेरो आजको मासु। आज मैले खाने मासु चाहिँ त्यति छ। अब यही भाँडासाँडा माझिदिन्छु अनि अहिले देखाउँछु है। अलिअलि ढाड दुखेको थियो आज मेरो,
के भयो,
काम धेर भयो होला नि,
के काम धेर हुन्छ र अनि?
थकाइ के थकाइ
त्यस्तो त होइन होला है
होला नि।
साथीहरू। अनि अर्को कुरो भन्नु थालेको, अस्ति चाहिँ यो लिएर आएको बनाएको थियो नि, यो यस्तो यो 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 देखिँदो रहेछ भिडियोमा फेरि यो हो, यो मात्रै राखेको त कस्तो नसके जस्तै भयो है। फेरि लिएर आएर अनि माथिबाट राखेँ, फेरि मुनिबाट त्यही फालेको चिज लिएर आएर राख्यौँ।
साह्रै नमजा आयो नि त।
अर्को ल्याउने भनेको भ्याएकै छैन यो मुनिबाट राख्नलाई चाहिँ होइन।
अब पहिला फर्सीको मुन्टा केलाएर पो बल्ल त्यो पकाउँछु जस्तो लाग्यो मलाई।
पहिला घिउ तताऊँ न,
यहाँ घिउ तताउनु छ नि त फेरि, खेत्तेरी काम कति हो,
यसलाई ढाकेर राखिदिउँ एउटा उसमा। घिउ तताएर फर्सीको मुन्टा केलाउँ, त्यो हल्का केही खाँदै गऱ्यो भने त कि त्यस्तो भोक ठिकै छ हो।
भोक छैन।
त्यसलाई पनि राखिदिउँ पनि है। आफ्नो सबै चिज आफ्नो ठाउँमा ट्याकटुक नराखेसम्म आँखा बिजाए जस्तो भएर है दिक्क लाग्ने कि।
हजुर
त्यसलाई ढाक्छ पर्फेक्टली, यो त्यहीँ राखिदिउँ होइन। Good good. अब घिउ केमा तताउने? ठुलो भाँडो तताउनु पर्छ होला है,
कराईमा त होला नि
ठुलो कराईमा।
मेरो है।
म त्यो माथिपट्टि कुकरको पछाडिपट्टि छ एउटा कराई,
आइए
म निकालिदिन्छु कि, अलि अप्ठ्यारो छ मैले।
आम्मामा यहाँ त भद्रगोल छ त।
भद्रगोल त होइन, भाँडा कति धेरै छ के, भाँडै भाँडा छ क्या। अब हेर्नु न भाँडा, कुकरहरू, कराईहरू कति।
पहिला कुकर निकाल्छु है। अरे टङरङ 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 गर्छ भने भाँडा बजेको त राम्रो होइन फेरि।
कुकर पनि कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा कुकर छ। कराई पनि 1 2 3 4 5 6 7 8वटा रहेछ कराई पनि।
यसमा हुन्छ है।
हो त्यसमै हुन्छ, अलिक ठुलो पनि छ होइन। यो चाहिँ नयाँ कराई हो है साथीहरू, एकचोटि पनि पकाएकै छैन।
के बोले होला, के बोले होला,
एकचोटि पकाएकै छैन कि त्यो नयाँ लिएर आएदेखि पकाउनै भ्याएको छैन नि त नयाँ।
के बोले होला।
पुछौँ है पुछौँ। सरसफाइमा चाहिँ पुरै एकदमै लागि पर्नुपर्छ होइन।
यहाँ पानी चुहियो क्या अघि।
अँ, सफा गरेर त घर फोहोर त राख्नै हुन्न कि।
1 किलो छ यो
एक किलो भनेर ल्याएको होइन त हल्ले।
कि आधी किलो छ?
आधी किलो हो के? कति किलो भनेर ल्याएको?
1 किलो हो।
अनि एक किलो ल्याएको होला त। अनि अस्ति यस्तो ल्याएको नि यत्रो त हुन्छ डल्लो।
ओहो,
के भएछ? नहुने घिउमा पानी हाल्नुहुन्छ?
प्लास्टिक छोडेन क्या घिउले।
Oh my God.
पानी त अघि नै हाल्नु पर्थ्यो, सुरुमै नखोल्दै। पग्लिँदैछ साथी घिउ त यस्तै सलल पग्लिँदैछ है। घिउ डल्लो पग्लिँदै गर्छ। पानी तताउनु पर्ने छ। यो जग फेरि मलाई पुरै डिस्को लाइट जस्तो लाग्छ कि। Click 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 गरेको, तर त्यो लाइट क्यामेरामा त्यस्तो के पिलपिली चाहिँ गरेको छैन। यसको कलर चाहिँ राम्रो लाग्छ मलाई। बेलुका फेरि हल्का चिया र मासु खानु पऱ्यो नि त।
छ होला थर्मसमा। मैले चियापत्ती हालिसकेँ त्यसमा। बिस्तारै त पोललाई अझ भरौँ न।
शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमलाई हितैको मायालाई, के पिर पर्यो हितैको मायालाई।
एउटा ऊ रेडी गरेर राख्नुपर्छ है बाटा, उम्लेर जान्छ भनेको होइन?
घिउ
लास्ट टाइम गएको थियो नि।
सानो सानो आगो हो भने उम्लेर जान्छ। अब यहाँ त बढाउनु मिल्दैन, योभन्दा लिमिट यही हो लास्ट। जति ठुलो पार त्यति छिटो घिउ पाक्छ। दाना निकाल्ने तरिका चाहिँ सिकाइदिन्छु म घिउमा दाना।
कसरी?
फर्किन लागेपछि यसरी पानी हालिदिनुपर्छ, दाना दाना हुन्छ।
होइन होला है, पानी हालेर त घिउ बिग्रिन्न।
हो कहाँ बिग्रिन्छ, खरिन लागेछ नि। के हो यो त? खरिन लगाएपछि अनि दाना दाना बनाउनलाई चाहिँ अलिकति खाने पानी यसरी छ्यार्र छम्किदिनुपर्छ, चटटट पड्किन्छ नि, त्यो चाहिँ दामी हुन्छ घिउ, दामी।
पग्लिन लागेको छ है। यसो गरेर सारौँ न।
त्यस्तो तल खुवाइ खुवाइ पार्नै पर्दैन नि। तरकारी पकाउने भए पो डढ्छ कि भन्ने, यो माथि माथि घिउ हल्लाउनलाई कि
उम्लेन?
कहाँ उम्लिन्छ अहिले साथी हो। अनि यो छ नि ननस्टिक कराई चाहिँ, यस्तो कराईहरू चाहिँ कोरिन्छ, बिग्रिन्छ भन्नुहुन्छ। यो चलाउने तरिका पनि भर पर्छ क्या। 6-7 वर्ष जति भइसक्यो होला यो कराई, अहिलेसम्म केही भएको छैन। अनि अलिकति जतन भन्ने चाहिँ सामानको गर्नु आफैले गर्नुपर्छ। जति जतन गरो त्यति सामान बढ्ने हुन् कि घरमा। जतन गरेर चलायो भने पुरानो चिज पनि नयाँ भइरहन्छ। 1 महिना टिक्ने 2 महिना टिक्छ, 1 वर्ष टिक्ने 2 वर्ष टिक्छ।
त्यो चाहिँ हो, महँगै सामान किन्नुपर्छ भन्ने छैन, सस्तै सामान पनि जतन।
सस्तै सामान पनि जतन गर्नुपर्छ। जति नै महँगो सामान किनेर ल्याए पनि जतन भएन भने गयो कि, खेरै गयो कि, त्यस्तो हो कि कुरो।
त्यो चाहिँ हो,
पानी उम्ल्यो क्या हो?
त्यो चाहिँ उम्ले छैन। है त पाएँ।
मासु खाउँ जस्तो लागिसक्यो। कहिले दुध तात्न, के अरे घिउ तात्न र कहिले मासु पकाउन, कहिले खानु।
आज घिउ र मासु खाउँ है, एक गिलास घिउ।
ऊ यसो गरौँ न, सानो सहयोग गरौँ न, त्यो टिभी अन गरेर एउटा मेरै भिडियो प्ले गरौँ न।
हजुर ओके, हस् हस्।
कस्तो राम्रो भयो त्यो, भएन खिच्दा खिच्दै यस्तै उम्लिएको थियो।
म त घिउ उम्लेला है घिउ। मैले टिभी लगाइदिएँ, फेरि साउन्ड हटाउनु बिर्सेछु ला।
घिउ उम्लिँदैन। ए
ओहो, पुरै पड्किँदैछ त घिउ त। अनि
घिउ त फर्किहाल्छ नि।
टिभीमा फेरि एड आएको आइ गर्छ।
मग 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 बास्ना आएको साथी हो यो घिउको त। अब चाहिँ अलिअलि रातो भएको छ, करिब करिब हुन लाग्यो होला अब यो।
घिउ उम्लिने फिजाउने भनेको चाहिँ सुरुमा सानो आगो र त्यो मोही भयो भने चाहिँ उम्लेर आउँछ होइन।
अब हो, अस्ति त यतिखेर उम्लेको थियो नि एकचोटि, कहिले हो?
अब आउँदैन, अब आउँदैन, अब उम्ली भने नि उम्लिँदैन। अस्ति एकचोटि त पुरै घिउ उम्लेर गएर त्यतिखेर अमिलो पनि रहेछ के अरे कि त्यो मोही अमिलो थियो कि के थियो नि, यस्तो नमजाले गयो कि घिउ के कुरो गरेर साध्यै थिएन।
हो, सुसु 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 फुलेर ए के थियो?
त्यतिखेर त चारमा नै घिउ थियो, फेरि भाँडा नि अलिक सानो भएछ, गएको गइ गयो।
कस्तो मिठो बास्ना आएको घिउ है। तर त्यहाँको यो फ्यामिली डेरीको घिउ एकदमै राम्रो हुन्छ कि त्यहाँको नुहाउने चाहिँ। त चलाइदिउँ है, फेरि रातभरि घरै घिउ गनाउँछ, गनाउँदो नै बस्न छ। पाको ल भयो,
घिउ पड्काउनु आउँदैन के भयो?
पानी हालेर घिउ त अनि ऊ भइगयो नि, पानी मिसाएको घिउ भयो।
कहाँ घिउ पानी मिसाएको? यो पड्काउने घिउ पड्काउने तरिका हो क्या।
ल भयो, बन्द गरिदिउँ, बढिसक्यो घिउ त। यता बन्द गर न।
कहाँ डढ्छ दिलाउने त भर्खर रातो भयो। अब यसलाई तारेर एकछिन सेलाएर तारेर बट्टामा हाल्छु। धन्यवाद।
त्यतिन्जेल फर्सीको मुन्टा केलाउँछु हो
के लाउँछु बरु ल।
उता बसेर।
शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई, के पिर पर्यो हितैको मायालाई।
टिभीमा पनि एड आएकै गरेर टिभी नै यता
टिभीमा एउटा आएको राम्रो नि त। आइयामा थाकेँ, मलाई एउटा बोल चाहियो है, बोल।
म ल्याइदिन्छु ल।
अब के लाउँछु हौ साथी, मुन्टा लाइभ बसौँ क्या टिकटकमा। मुन्टा केलाउने कार्यक्रममा चाहिँ मलाई चाहिँ फेरि यस्तो सेता भुत्ला भएको खानै मन लाग्दैन।
डर त फाल्नुपर्छ है, त्यो भित्र छिर्यो पुरै।
सानो सानो कति खानु कति खानु कि गाउँमा त गाईलाई खोलिदिने हो। अब यहाँ यस्तो खानु पऱ्यो, 50 रुपियाँ मुठा अरे फेरि। अनेक छ है, अनेक छ।
नि मान्छेलाई रोप्न कति दुःख छ काठमाडौँमा, व्यापार बिजनेसकै लागि रोपेको हुन्छ गाउँघरमा। अब गाउँघरमा जति चाहियो नि मान्छेलाई फ्री है।
जहाँ गएर जसको बारेमा पछि नै हुन्छ फेरि। म अलिकति मुन्टा खान्छु है भन्दै हिँडे नि हुन्छ। तर होइन, त्यहाँ चाहिँ अब अलिक गुणको बदलामा गुणै भने जस्तै हुन्छ नि त।
गाउँमा जस्तो आफ्नोपन सहरमा कहाँ हुन्छ त?
यहाँ पनि हुनुपर्ने हो कि सहरमा नि है, तर छैन कि।
त्यस्तो गर्नु थाल्यो भने मान्छेहरू सहरमा भोकै हुन्छन् क्या। मान्छे कतिजना यहीँ फर्सीको मुन्टा बेचेर जीविका निर्वाह गर्ने हुनुहुन्छ होइन, कति रोप्ने हुनुहुन्छ फार्महरू लिएर होइन।
होइन, मैले सिधै दिनु नभनेको, अलिक मिलाएर दिनु नि भनेको कि।
अलि मलाई चाहिँ एउटा कुरो अचम्म लागेको चाहिँ यो लामो डाँठ चाहिँ किन दिन्छन् भन्ने कुरो हो।
त्यो नदिनु नि बरु होइन, यहाँ फाल्न नि भइरहन्छ कि।
हो, आखिर फाल्ने नै हो सबैले होइन, त्यो चाहिँ मलाई अचम्म लागेको।
घिउ त हेर्दै खाउँ खाउँ लाग्ने छ। अब कतिवटा बट्टा भरिहाल्ला, दुईवटा त भरिहाल्ला।
दुइटा भरेर अलिकति बढी हुन्थ्यो सधैँ त। अब कस्तो राम्रो छ है घिउको बास्ना है।
एरिया भ्याएको छ, एरिया टोल।
म
ल साथी, घिउ चाहिँ यति भयो। एउटा दुईवटा सिसीमा चाहिँ अलिक धेरै धेरै, एउटामा चाहिँ अलिक थोरै। यो थोर थोरै भएको चाहिँ खाइहाल्नुपर्छ, धेरै धेरै भएको फेरि दोस्रो लटमा खानुपर्छ। खान त खाने हो जहिले खायो नि, जे होस् भएको चाहिँ यति हो घिउ। ल अलिक भोक लाग्यो साथी हो, बाहिर पनि पानी पानी परिरहेछ होइन, अलिक ग्यास्ट्रिक भयो जस्तो भएछ मलाई आज। ट्विक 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 ट्विक। एकछिनमा आउँछ मासु। अब चाहिँ मासु खान्छु होइन। तपाईँहरूलाई के कस्तो भइरहेछ, मासु खान मन लागेको छ त यदि छ भने मेरो घरमा आउनु होला, मासु आफै बोकेर भन्दिनँ। अहिले चाहिँ म जो आउनुहुन्छ मासु आफै ल्याएर खुवाउने गरेको छु, आउनु होला। धेरैजना आइसक्नुभयो, 15-20 जना आइसक्नुभयो। कतिजना चाहिँ भिडियो नखिच लाज हुन्छ नि भन्नुहुन्छ, आउन चाहिँ आउनुहुन्छ, एक दुईजना आउनुहुन्छ, धेरै त आउनु भएको छैन। मासु खानुपर्छ साथीहरू। मासु पाकुन्जेल कुरेर बसेको छु कि मासु खाने खाने बेलामा मलाई फेरि यस्तै हुन्छ कि आवाज के हुन्छ कि यस्तो त फेरि उता हाम्रो पूर्वतिर त एकदमै बोल्छ कि यस्तो खालको भाषा। टिकटक चलाउँदैछु कि टिकटक लाइभ हेर्दैछु म। 12 मिनट बाँकी छ, 12 मिनट, 12 मिनट, 12 मिनट बाँकी छ।
फर्काउनु पर्छ होला एकचोटि।
केही फर्काउनु पर्दैन, जिब्रो फर्काउनु पर्छ। अब
एकछिन छोडिदिने कि फर्काउँ?
फर्काउँ फर्काउँ फर्काउँ।
फर्काउँ, एकछिन छोडौँ, एकैछिन छोडौँ।
कफी खानुपर्छ, तयारी पनि अलिअलि गर्नुपर्छ। यहाँ त्यो कफी नै छैन, यो मैले खाने चाहिँ कफी छैन। यहाँ कोरियन कफी छ, नेस्केफेको छ, म्याक्टीको छ,
म्याक्टी ब्ल्याक टीहरू त्यहाँभित्र छ त कफी टन्नै।
ल्याउनु पऱ्यो अलिकति। हो यो चाहिँ हो कि मैले खाने
अर्को पनि बट्टामा छ नि तल चिया पनि,
चिया नखाने अहिले, कफी खाने, अलिकति झिकिराख्नु पऱ्यो क्या।
चिया पनि अलिकति त्यहाँ राखिराख्न झिकेर चिया पनि। म खान्छु नि त चिया।
चिया चाहिँ फेरि यस्तोमा छ साथी हो, यस्तोमा। यो चिया चाहिँ खासै मिठो छैन,
ठिकै, अब बनाउन अल्छी लाग्ने बेलामा ठिकै हुन्छ।
होइन खासै मिठो छैन यो चाहिँ।
के को चिया हो र यो? Super milk tea,
यसको बरु नुन चिया चाहिँ मिठो छ,
super milk tea McCreamy coffee. हजुर
नुन चिया चाहिँ मिठो छ त्यसको।
कुनको? त्यसको सुपरको
खोइ कुन कम्पनीको सुपर हो कि के हो?
6-7 दिनलाई पुग्यो।
हजुर
यस्तो चाहिँ दिनमा कतिवटा खाइछिन्? दुईवटा तिनवटा?
खान्छु, 4-5 वटा खान्छु, कहिले कहिले एउटा दुईवटा खान्छु। चिया धेरै खाएको दिन, चिया पकाउनु भ्याएको दिन त्यही अनुसार खान्छु, चिया पकाउनु नभ्याएको दिन यही मात्रै खान्छु। फेरि यो कालो चिया भएर खानै मन लागेको छैन, यो अर्को किन्दाखेरि उपाएर आएको त्यो पनि फेरि। तर मिठो चाहिँ यो नेस्केफेको मिठो छ।
उ त्यो रातो चारपट्टि त्यो छ छैन भित्र?
छ। चिया र मासु खानु पर्छ नि त होइन साथी हो? के हुँदैछ यता?
फर्काउनु पर्छ होला अब त। त्यो अफ गरौँ त एकचोटि, अफ। अब चाहिँ ठिक्क फर्काउनु भएछ कि।
ल साथी हो, मेरो अब करिब करिब खाने तयारी भइसक्यो होइन। खानेकुरा पाएको पनि अलिक भोक पनि लाग्यो। अब तपाईँहरू पनि सँगै भएदेखि यसो चिया कफी मासु खान हुन्थ्यो सँगै बसेर। यस्तै छ, एक्लै एक्लै खानु परेको छ, देखाइ देखाइ खानु परेको छ, मलाई मजा लागेको छैन है। अब मिठो छ, चट्ट खाइदिउँ त अब चिया र मासु होइन त, के छ र जिन्दगीमै। ओहो जिन्दगी मजा नै मासु मुखमा आउनु हुन्छ क्या। यस्तो मिठो छ कि, यस्तो मिठो छ कि कुरो गरेर साध्यै छैन। स्वर्गै पुग्यो यस्तो हुन्छ है, किन यस्तो भएको होला मलाई चाहिँ। ल धन्यवाद छ, अब म खान्छु। तपाईँहरू मिठो मिठो कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ त्यो पनि यसो कमेन्ट लेखिदिनु होला। धेरैले चाहिँ गाउँको भिडियो नै मनपर्छ भन्नुभएको छ होइन। गाउँमा सधैँभरि उतै बसेर नि भन, गएको बेलामा सकेको भिडियोहरू बनाउँछु, तपाईँहरू माझ राख्छु। यसो मनमा लागेको कुराहरू लेखिदिनु होला। राम्रै मात्रै लेख्नुपर्छ भन्ने छैन, कसैलाई नराम्रो लागेको छ भने नराम्रो पनि लेखिदिन सक्नुहुन्छ। किनभने अब सामाजिक सञ्जालमा हालिसकेपछि सबैले राम्रै सोच्नुहुन्छ भन्ने पनि छैन, राम्रै मात्रै मनमा लाग्छ भन्ने पनि छैन। आफ्नो मनमा जे लाग्छ त्यही लेख्नुहोस्, म ढुक्क भएर एक्सेप्ट गर्छु तपाईँहरूको कमेन्ट। धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा, धेरै धेरै माया, मिठो माया, मलाई चाहिँ मिठो मासु, धन्यवाद। तपाईँहरूको कमेन्ट धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा, धेरै धेरै माया, मिठो माया, मलाई चाहिँ मिठो मासु, धन्यवाद।